दैनिकी प्रधानमन्त्रीका हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता।
आगामी 2 वर्षभित्रमा सङ्घीय संसदको भवन नभएर भइहाल्छ। हामीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा तिरेको भाडाले मात्रै पनि केही वर्षभित्र हाम्रो आफ्नै भवन तयार भइसक्छ।
प्रधानमन्त्रीका हरेक दिनको निगरानी, प्रधानमन्त्रीले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी प्रधानमन्त्रीका।
नमस्कार, जन जनको संचार धड्कन यो हो अरनिको टेलिभिजन। अनि हामी छौँ देशका 41औं कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री केपी ओलीको दोस्रो सत्ताकालको निगरानीमा। भारी जनादेश बटुलेर दोस्रो पटक सत्तामा पुगेका प्रधानमन्त्री ओलीसँग आम जनताका धेरै अपेक्षा छन्। ती अपेक्षा पूरा गर्न उनी कसरी लागि पर्छन्, हरेक दिन उनले कसरी बिताउँछन्, प्रधानमन्त्रीका ती हरेक दिनलाई अब नजिकबाट निहाल्छौँ हामी। त्यसैका लागि उपस्थित छु म लक्ष्मी गेवाली।
दैनिकी प्रधानमन्त्रीका हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता।
आगामी 2 वर्षभित्रमा सङ्घीय संसदको भवन नभएर भइहाल्छ। हामीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा तिरेको भाडाले मात्रै पनि केही वर्षभित्र हाम्रो आफ्नै भवन तयार भइसक्छ।
प्रधानमन्त्रीका हरेक दिनको निगरानी, प्रधानमन्त्रीले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी प्रधानमन्त्रीका।
प्रधानमन्त्रीमा नियुक्त भएको सातौं साता केपी शर्मा ओलीको पहिलो विदेश भ्रमणको टुङ्गो लाग्यो। प्रधानमन्त्रीले चैतको 23 गतेबाट भारतको औपचारिक भ्रमण जाने जानकारी परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत दियो। यही साता प्रधानमन्त्री ओलीले आफ्नो भारत भ्रमणका विषयमा सदनलाई जानकारी समेत गराए। विभिन्न कार्यक्रमको उद्घाटन, छलफल र भेटघाट अघिल्ला साता जस्तै यो साता पनि भए प्रधानमन्त्री ओलीका। हेरौँ यो रिपोर्ट।
चैत्र 15 गते यो दिन जैन धर्मका प्रवर्तक महावीरको 2617औं जन्मदिवस थियो। यो अवसरमा प्रधानमन्त्री ओलीले राजधानीको जैन भवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै शान्ति र अमन चैन भड्काउने क्रियाकलाप स्वीकार्य नहुने चेतावनी दिए।
कुरा गरेर हुँदैन, काम गरेर हुन्छ। अहिलेको सरकार काम गर्न बनेको छ, त्यसका निम्ति हामीलाई शान्ति चाहिन्छ। अहिले देशमा केही केही अशान्तिका लक्षणहरू देखिएका छन्। स्वार्थका लागि, अहमका लागि, जिद्दीका लागि कसै कसैले आफ्नो सिद्धान्त बनाएको होला, त्यसका लागि। तर ती अब नेपाललाई ग्राह्य छैनन्, स्वीकार्य छैनन्, नेपाल स्वीकार्न सक्दैन र हामी शान्तिको बाटोमा अगाडि बढ्छौँ। हामीलाई विकास चाहियो, हामीलाई समृद्धि चाहियो, हामीलाई शान्ति चाहियो, हामी सुखसँग बाँच्न चाहन्छौँ। अब नेपाली दुनियाँमा भिखमङ्गा होइन।
चैत्र 16 गते यो दिन प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका विषयमा परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्यो। यो दिन प्रधानमन्त्री बालुवाटारमा नै भेटघाटमा व्यस्त रहे। उल्लेख गर्न लायक खास कार्यक्रम सार्वजनिक भएनन् यस दिन। चैत्र 17 गते यो दिन गाउँपालिका राष्ट्रिय महासंघको राष्ट्रिय महाधिवेशनको उद्घाटनमा पुगे प्रधानमन्त्री केपी शर्मा ओली। कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले साम्प्रदायिक हिंसा भड्काई नेपाललाई अशान्त बनाउने प्रयास भइरहेको भन्दै त्यसप्रति सतर्क र सचेत हुन स्थानीय निकायलाई निर्देशन दिए। यही दिन काठमाडौँमा आयोजित नेपाल चलचित्र कलाकार संघको फान अवार्ड कार्यक्रमको उद्घाटन पनि गर्न भ्याए प्रधानमन्त्री ओलीले।
चरम विद्वेषकारी, साम्प्रदायिक विद्वेषकारी, त्यस प्रकारका विभाजनकारी, एक आपसमा घृणा फैलाउने खालका त्यस्ता प्रयासहरू भइरहेका छन्। म भन्न चाहन्छु, नेपाली अनुहारबाट, नेपाली मुखबाट, नेपाली भाषामा नेपाली समाजको, नेपाली राष्ट्रको अहित हुने गरी, अनेकता हुने गरी, विभेद, परस्परमा द्वेष घृणा फैलाउने गरी, सामाजिक सद्भाव खलबल्याउने गरी, शान्ति भत्काउने गरी, समझदारी टुटाउने गरी, हाम्रा विकासका समृद्धिका आकांक्षातर्फको बाटै भत्काउने गरी नेपाली चेहरा, नेपाली भाषा, नेपाली अनुहार, नेपाली मुखबाट त्यस्ता कुराहरू बोल्न लगाइराखिया छ।
चैत्र 18 गते यो दिन बाराको जितपुर सिमरामा रहेको विशेष आर्थिक क्षेत्र सेज अन्तर्गत ब्लक ए को शिलान्यास गरे प्रधानमन्त्री ओलीले। भवनको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले देशको भूगोल, सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता बाहेकका जुनसुकै चिज परिवर्तन हुन सक्ने बताए। भारत र चीन नेपालको विकासमा सहकार्य गर्न आतुर रहेको भन्दै दुवै देशसँगको सहकार्यमा विकासको जनलहर ल्याउने दावी समेत गरे उनले।
देश यही कायम राख्छौँ, परिवर्तन हुँदैन। देशको भूगोल यही कायम राख्छौँ, परिवर्तन हुँदैन। जनताको हितको निम्ति कायम काम गर्छौँ, नेपाली जनताका निम्ति, तमाम नेपाली जनताका निम्ति, हिमाल पहाड तराई जहाँसुकै बसेका जनताका निम्ति काम गर्छौँ, त्यसमा परिवर्तन हुँदैन। सार्वभौम सत्ता नेपाली जनतामा छ, त्यसमा परिवर्तन हुँदैन। सार्वभौम सर्वाधिकार सम्पन्न जनता हो, त्यसमा परिवर्तन हुँदैन।
चैत्र 19 गते यो दिन एमाले पार्टी कार्यालयमा नै विशेष कार्यक्रम थियो। नेकपा एमाले केन्द्रीय प्रचार विभागद्वारा स्थापित मदन भण्डारी राष्ट्रिय पत्रकारिता पुरस्कार प्रदान गर्ने कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी भए प्रधानमन्त्री ओली। वरिष्ठ पत्रकार कमल कोइरालालाई सो पुरस्कार प्रदान गर्दै प्रधानमन्त्री ओलीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच समाजवाद उन्मुख अर्थतन्त्रको विकासको लक्ष्यसहित तुरुन्तै पार्टी एकता हुने दावी गरे।
सबैका लागि त्यही हो समाजवाद, त्यही हो समाजवाद उन्मुख हुने। त्यसैमा किन हात्तिन्छन् केही केही मलाई थाहा छैन, किन हात्तिनु पर्यो? कसैको खोज्ने भनेको छैन, तर गरिबलाई पनि धनी हुने बाटो बनाइदिने भनेको छ, किन हात्तिन्छ? बाटो त छँदैछ, त्यसमा गरिबले पनि गाडी कुदाउँछ भन्यो भनेदेखि गाडी कुदाइरहेकोलाई पिर किन पर्यो? चुलो जसको बलेको छ, बलेको चुलो त बलेकै छ, बल्न नपाएकाको पनि चुलो बल्छ भन्दाखेरि चुलो बलेकाहरूलाई पिर किन पर्ने?
चैत्र 20 गते यो दिन प्रधानमन्त्री ओलीले आफ्नो आसन्न भारत भ्रमणका विषयमा सदनलाई जानकारी गराए। प्रतिनिधि सभाको बैठकमा आफ्नो आसन्न भारत भ्रमणबारे सार्वजनिक महत्त्वको वक्तव्य दिँदै प्रधानमन्त्री ओलीले पारस्परिक लाभ र विश्वासयुक्त वातावरणको आधार विकास गर्ने तथा छिमेकीलाई विकासको साझेदार बनाउने भ्रमणको उद्देश्य रहेको बताए।
हामी त विकासका काममा अगाडि बढ्छौँ नै। यस प्रयोजनका लागि, हाम्रो विकासका लागि, हाम्रो समृद्धिका लागि हाम्रा छिमेकीहरूसँग पनि हामी सुमधुर सम्बन्ध कायम गर्छौँ, सन्तुलित सम्बन्ध कायम गर्छौँ, बराबरीको सम्बन्ध कायम गर्छौँ, मित्रतापूर्ण सम्बन्ध कायम गर्छौँ, पारस्परिक लाभको सम्बन्ध कायम गर्छौँ, समझदारी युक्त विश्वासयुक्त वातावरणको। एकअर्कामा असमानता जनिने अथवा असमानता अनुभूत हुने, अपमान बोध हुने खालका कुनै कुरा नगरेर पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा सम्बन्ध विकास गर्छौँ।
चैत्र 21 गते यो दिन प्रधानमन्त्री ओलीले काठमाडौँमा दोस्रो सहकारी महासम्मेलनको उद्घाटन गरे। महासम्मेलनको उद्घाटन गर्दै ओलीले पछाडि परेको कृषि क्षेत्रलाई अघि बढाउन सहकारी क्षेत्रको महत्त्व र आवश्यकता अपरिहार्य रहेकोमा जोड दिए। आसन्न भारत भ्रमणका विषयमा पनि प्रधानमन्त्री ओलीले उक्त कार्यक्रममा केही समय बोलेका थिए।
र कृषितर्फको उत्पादन 2 गुणा वा 4 गुणा वृद्धि गर्नु छ। त्यो निजी सम्पत्ति टुक्रा टुक्रामा विभाजित छ। यसबाट हामी कुरा गरिरहेका छौँ आधुनिकीकरणका, हामी कुरा गरिरहेका छौँ व्यावसायिकीकरणका, हामी कुरा गरिरहेका छौँ ठुलो मात्राको उत्पादनका जो हामी निर्यात पनि गर्न सकौँ अथवा त्यसलाई मसिनीकरण गर्न सकौँ। यो सबै काम चाहिँ हामी कसरी गर्छौँ त भन्दा सहकारी बाहेक अर्को उपाय छैन।
दैनिकी प्रधानमन्त्रीका हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता।
आगामी 2 वर्षभित्रमा सङ्घीय संसदको भवन नभएर भइहाल्छ। हामीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा तिरेको भाडाले मात्रै पनि केही वर्षभित्र हाम्रो आफ्नै भवन तयार भइसक्छ।
प्रधानमन्त्रीका हरेक दिनको निगरानी, प्रधानमन्त्रीले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी प्रधानमन्त्रीका।
सातौं सातासम्म आइपुग्दा प्रधानमन्त्री ओलीका थुप्रै प्रतिबद्धताहरू सार्वजनिक भइसकेका छन्। तर हेर्न बाँकी छ ती प्रतिबद्धता प्रधानमन्त्रीले कसरी पूरा गर्छन् भन्ने कुरा। आजका लागि कार्यक्रम दैनिकी प्रधानमन्त्रीका यति नै। अर्को साता प्रधानमन्त्रीका दैनिकी सहित फेरि आउनेछौँ। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
दैनिकी प्रधानमन्त्रीका हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता।
आगामी 2 वर्षभित्रमा सङ्घीय संसदको भवन नभएर भइहाल्छ। हामीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा तिरेको भाडाले मात्रै पनि केही वर्षभित्र हाम्रो आफ्नै भवन तयार भइसक्छ।
प्रधानमन्त्रीका हरेक दिनको निगरानी, प्रधानमन्त्रीले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी प्रधानमन्त्रीका।